जान्नुहोस् है, 1 लाख मन्त्रमध्ये 80,000 मन्त्रले कुन कर्म कसरी प्रतिपादन गर्ने भन्ने कुरो कर्मको बारेमा वर्णन गर्छ। 80,000 मन्त्रले।
80,000। हो।
त्यही भएर हेर्नुहोस्, नाम सुनाउँदा छुट्टै मन्त्र, यो कान छेड्दा छुट्टै मन्त्र, पास्नी गर्दा छुट्टै मन्त्र, विवाह गर्दा छुट्टै मन्त्र, व्रत, किन हरेक कर्म अनुसारको मन्त्र छ त्यहाँ।
हो। हो।
व्रतबन्ध गर्दा गुरुले तपाईँको चाहिँ यहाँ हृदयमा छोएर मम व्रते इति हृदयं ददामि मम चित्तम अनुचित्तम ते अस्तु मम वाच एकमना जुगस्व बृहस्पतिस्त्वा न्यूनक्तमयम भन्छ। हेर्नुहोस्, बृहस्पति देवगुरु बृहस्पतिले मेरो भावलाई बुझेर तिम्रो कल्याण गरौँ, हृदयालम्बन गर्छ। अब यही हृदयालम्बन विवाहमा वरले वधुको हृदयालम्बन गर्दाखेरि तिम्रो चित्त र मेरो चित्त एक होस्, हाम्रो कुल वृद्धिमा सृष्टिकारक प्रजापतिले कल्याण गरौँ भन्छ।
हो।
हेर्नुहोस्, विवाहको मन्त्र, व्रतबन्धको मन्त्र, तपाईँको अन्न प्राशनको मन्त्र, अब चाहिँ दाह संस्कार गर्दाको मन्त्र, हरेक तपाईँले कुनै सूर्यको व्रत बस्नुभयो त्यसको मन्त्र, हरेक मन्त्र फरक पर्छ।
हो।
त्यो 80,000 मन्त्रले कुन कर्म कसरी प्रतिपादन गर्ने भन्ने कुरो बताउँछ। बाँकी रह्यो कति?
20,000।
20।
20,000। 20,000 मन्त्रमा 16,000 मन्त्रले उपासना, कुन देवताको उपासना कसरी गर्ने, उपासना भनेर थाहा छ नि, के उपासनाको अर्थ?
16। अँ।
होइन,
के उपासना भन्नुहोस् त?
साधना साधना।
समर्पित हुने। उपासना भनेको भगवान हामी यहाँ छौँ, परब्रह्म परमात्मा अन्त्य हुनुहुन्छ भन्ने भाव हामीमा छ नि।
अँ।
अब त म यसरी आराधना गर्छु कि उपासना नजिकै नजिकै छु के, एकदम नजिकै, हजुरकोमा एकदम नजिक आएको छु भन्नका लागि हामीले जुन देवी देवताको आराधना गर्छौँ, पूजापाठ गर्छौँ, नजिकै छु भन्नको लागि 16,000 मन्त्र चाहिँ उपासनासँग सम्बन्धित छ।
उम्, 16,000।
16,000 मन्त्र। बाँकी रह्यो कति?
4,000।
4।
4,000 मन्त्रले चाहिँ ज्ञान काण्डको बारेमा बताउँछ। त्यसको पहिलो मन्त्र कुन हो? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथाः मा गृधः कस्य स्वित् धनम्। सम्पूर्ण चराचर जगत ईश्वरद्वारा आच्छादित छ, म पनि त्यही भित्र पर्छु र म जहाँ छु भगवानले बुझ्नुहुन्छ। तपाईँ ज्ञानको अवस्थामा पुग्नुपर्छ। तपाईँ गर्ने कर्म गर्ने अनि चाहिँ उता ज्ञानको कुरा गरेर हुँदैन। पारसमणिले फलामलाई नै सुन बनाउँछ, थाहा छ? सुन्या छ नि हामीले, तपाईँले पढेको, हामीले पनि मैले देखाएको छैन, सुन्या, शास्त्रले बताएको छ कि शास्त्र प्रमाण हो नि त, हामी वेद प्रमाण मान्छौँ, हो कि होइन?
सुनिया छ।
हो।
शास्त्रले के भन्छ? पारसमणिले चाहिँ फलामलाई नै सुन बनाउँछ। अब त्यो पारसमणिसँग डाइरेक्ट फलामको कनेक्सन भयो भने नै बनाउँछ। अब बिचमा चाहिँ झुम्रा झुम्रीहरूले बेर्या छ भने हुन्छ?
हुँदैन।
हो, यो कर्म गर्नु भनेको चित्तस्य शुद्धै कर्म, न तु वस्तु उपलब्ध है। चित्त शुद्धिको लागि के यो मनमा, हाम्रो मनमा यो वासना जन्म जन्मान्तर, युग युगान्तर, कल्प कल्पान्तरदेखि अनेक प्रकारका वासनाहरू छन्। त्यो वासना पखाल्नको लागि कर्म हो। त्यही भएर 80,000 वेदका मन्त्र यसमा प्रयोग भयो।
उम्,
कारण त्यो उपासनालाई जम्मा 16,000 छ। अब 4,000 भनेको अहम खम ब्रह्म, अयम आत्मा ब्रह्म, प्रज्ञानम ब्रह्म, तत्त्वमसि, त्यो अवस्थामा पुग्नुहोस् न। त्यसको लागि तपाईँको श्रवण, मनन, निधि ध्यान, जाग्रत, स्वप्न, सुसुप्ति यी सबैबाट पार पाउनु पर्ने हुन्छ। त्यो अवस्थामा हामी नभएको हुनाले त्यो अवस्थामा त ग्रहले नै केही गर्दैन, ज्ञान अवस्थामा पुगिसकेपछि हामी संसारलाई हो ग्रहले गर्ने भनेको।
उम्।
संसारै भइसकेको छ, ज्ञानको अवस्थामा पुगिसक्यो।
त्यो अवस्थामा पुग्नलाई चाहिँ अब ग्रहको कृपा भयो भने, देवगुरु बृहस्पतिको कृपा भयो भने तपाईँ त्यो अवस्थामा पुग्न सक्नुहुन्छ।
100800 हुनुपर्छ।